यस्तो धरामा बस्न पाएका छौँ अनि बाबा पशुपतिनाथको सानिध्यता प्राप्त गरेका छौँ। स्वयं बागमती माताको तट जहाँ उभिएर, जहाँ बसेर एक पटक मात्र शिव उच्चारण गर्दा पनि भगवान शङ्करले आफ्नो काखमा स्थान दिनुहुन्छ, चरणमा स्थान दिनुहुन्छ। यो पावन धरामा श्री शिव महापुराणको कथालाई श्रवण गर्न पाएका छौँ। बोलो शिवशङ्कर महादेवको, आजको आनन्दको, शङ्कर भगवानको। कति राम्रो मन्दिर पशुपति सलाला बागेकी बागमती।
कथाको अब हामी थोरै कथालाई आनन्द लिन्छौँ। पशुपति क्षेत्रको महिमा अलिकति बाँकी छ, म हजुरहरूलाई वर्णन गर्छु। पशु पाशपति ज्ञान यल्लब्धं तु मया पुरा। यस पशुपति क्षेत्र जहाँ भगवान भोलेनाथ विराजमान हुनुहुन्छ, जहाँ बसेर एकपटक मात्र पनि शिव शिव उच्चारण गर्नु अथवा ओम नमः शिवाय, सबैले भन्नु त एकचोटि, अझ प्रेमले भनिदिनुहोस्, अझ जोरले भनिदिनुहोस्, कमसेकम भित्र बस्नुभएको भोलेनाथको कानमा पुगोस्। एकचोटि भन्नु त ओम नमः शिवाय, हर हर महादेव। बाबा पशुपतिनाथको कृपा। आज सावनको पहिलो सोमबार भगवान शङ्करजीको कथा, श्री शिव महापुराणको कथा श्रवण गर्दैछौँ। एक मास पर्यन्त जो कोही भक्तले भगवान शङ्करजीको दिव्य शिवलिङ्गमा जल अर्पित गर्दछ अथवा बिल्वपत्र अर्पित गर्दछ, पञ्चामृत अर्पित गर्दछ, चना मुङ अर्पित गर्दछ, मरिच अर्पित गर्दछ, शमीका पत्ताहरू अर्पित गर्दछ, भगवान भोले बाबालाई धूप दीप दान गर्दछ, धतुरोको फुल चढाउँदछ भने भगवान साम्ब श्री सदाशिव प्रभु शङ्करजीले आफ्नो चरण स्थान प्रदान गर्नुहुन्छ रे। भगवान भोलेनाथले आफ्नो चरणमा स्थान दिनुहुन्छ। स्वयं साक्षात पशुपतिनाथको महिमा आजको वायवीय संहिता अन्तर्गतको बडो दिव्य कथालाई हामी लिँदैछौँ। बाबा शम्भुनाथ भोलेनाथ जसको कथा सुन्नलाई वायु देवताहरू लालायित भएर आउनुहुन्छ, तब यहाँ प्रयागराजमा ऋषिमुनिगणहरू बसेर कथा सुन्दै हुनुहुन्छ र सुतजी महाराज कथालाई प्रारम्भ गर्दै अगाडि बढ्नुहुन्छ। जब सृष्टि विस्तार भयो त्यो बेला ब्रह्माजीबाट भगवान रुद्र अवतार यो धराधाममा आउनुहुन्छ। त्यति बेला ब्रह्माजी पनि मूर्छित हुन पुग्नुहुन्छ। जब भगवान रुद्र अवतारमा यो धरामा आउनुभयो तब भगवान शङ्करजीका अंशबाट परम्बा भगवती स्वयं साक्षात जगजननी पार्वती माता पनि प्रकट हुनुभयो भनेर वर्णन गर्नुहुन्छ। र उनै पार्वती माता जसले शुम्भ निशुम्भ जस्ता दैत्यहरूलाई अन्त्य गर्नुहुन्छ, गौरी कालीको रूप धारण गर्नुहुन्छ भनेर वर्णन गरिएको छ। र सम्भव भएसम्म साउनको मास छ, पहिलो सोमबार छ, हजुरहरूलाई एउटा जानकारी गराउँछु। शिव महापुराणमा भनेको छ, जो कोही व्यक्तिले पनि पतित भन्दा पतित छ भने पनि 108वटा फुल र 1008वटा बिल्वपत्र लगेर भगवान शङ्करलाई चढाउँछ भने उसको मनोकामना पूर्ण हुन्छ अरे। भन्नुहोस् त हर हर महादेव। ल अर्को सोमबार बाँकी नै छ है, यहाँ कोटी होम छ, हजुरहरू आएर पार्थिव शिवलिङ्ग बनाउने, माथि कैलाश डाँडामा जहाँ जहाँ छ यज्ञ होम होमादिको कर्महरू छ, सबमा सरिक भएर हजुरले भगवान शङ्करजीलाई 108 पुष्प फुल अनि 1008 बेलपत्र। बेलपत्र कसरी चढाउने मैले पहिलो दिनदेखि हजुरहरू सबलाई सिकाइसकेको छु। र यसरी पशुपतिको पूजन विधि यहाँ वर्णन गर्नुहुन्छ र अगाडि भगवान शङ्करजीले उपमन्युलाई वरदान दिएको प्रसङ्ग आउँदछ भने भगवानले उपमन्युसँग मिलन भइसके पश्चातको बडो सुन्दर कथा भाग छ। भगवान श्री पशुपतिनाथको कथाको यो आनन्दको क्षणमा छौँ, लगभग उत्तरार्धमा छौँ, समय कम छ। केही क्षणपछि फेरि भागवत कथालाई हामीले श्रवण गर्नु छ। शङ्करजीको कथा अथाह समुद्र सागर हो, हरि अनन्त हरि कथा अनन्त भन्ने त सुन्नुभएकै छ हजुरहरूले, जसमा भगवानको कथा अथाह सागर समुद्रबाट एक बुन्द एक थोपा मात्र जल पनि पान गर्न पाए भने त्यो ज्ञान रूपी अमृतलाई हृदय रूपी स्थानमा विराजमान गर्नुहोला। दुई हात माथि गरेर भनिदिनु हर हर महादेव।
हर हर महादेव।
अब आज त म हजुरसँग बिदा हुन्छु, हजुरसँग एउटा आग्रह गर्छु। श्रावण मासभरि मात्र शिव शिव उच्चारण होइन, जीवनभर भगवान नाम उच्चारण गर्नुहोला। न नाम सदृशम ज्ञानम, न नाम सदृशम व्रतम, न नाम सदृशम फलम, न नाम सदृशम ध्यानम। भगवानको नाम समान कुनै फल पनि छैन, व्रत पनि छैन, ध्यान पनि छैन, ज्ञान पनि छैन। त्यही भएर भगवान नाम अवश्य लिनुहोला। सबैलाई म अनुरोध गर्छु, भगवानको कथाको अब यो दिव्य क्षणमा छौँ, जीवन पाएको छ एकचोटि, यो जीवनलाई अमूल्य सम्झेर सत्कर्म गर्दै मनलाई अध्यात्ममा जोड्नुहोला। सबैसँग प्रार्थना गर्दै भक्तवत्सल भगवानको हरि। जिन्दगीको के भर छ र एकैछिनमा के छोडिन्छ संसार, एक दिन मरिन्छ।
हे पक्कै मरिन्छ र हरिले नाम जपेर
हरि नाम जपेर पार तरिन्छ। यो सुन्दर भजन सम्मान गर्न आग्रह गर्दछु। साँच्चै आज हामी गदगद छौँ, उत्साहित छौँ, उमङ्गले झुलेका छौँ र 32 गतेसम्म काहीँ न काहीँ बिचमा फेरि उहाँको सुमधुर कथावाणी श्रवण गर्ने अवसर हामीले अझै पाउँदैछौँ एक हप्ता। जोरदार ताली सम्मान आदरणीय महानुभाव, त्यो दिनको प्रतीक्षा गर्न नआत्तिनुहोस्, आउँदैछ, कोटि होम महिमा छ। र हामी सम्मानलाई पनि जोडिरहेका छौँ। यो बिचमा श्रद्धेय सन्तोषी माता महिला समूह रु 30,515।
साथीहरू,